नमस्कार, एकैछिन यो भिडियो हेर्नुहोस् त।
यो हामीले एकैछिन यहाँ प्राविधिक कारणले गर्दाखेरि मेयर साहब।
झन्डै स्वाहा। सङ्घीय अर्थमन्त्री विष्णु पौडेल तथा पोखराका मेयर धनराज आचार्य झन्डै स्वाहा भएको थियो हिजो पोखरामा। पोखराको भ्रमण वर्ष 2025 को उद्घाटन क्रममा जब दीप प्रज्वलन गर्दै थिए त्यति बेला विस्फोट भयो बेलुनहरू। बेलुनहरू विस्फोट हुँदाखेरि त्यहाँबाट आगो निस्क्यो र त्यसले मेयर धनराज आचार्य र सङ्घीय अर्थमन्त्री विष्णु पौडेललाई केही हदसम्म असर गर्यो, केही जल्न पुग्यो, भागाभागको अवस्था रह्यो हिजो पोखराको त्यो उद्घाटन क्रममा। आखिर के भएको थियो त? हिजो पोखरा भ्रमण वर्ष 2025 को उद्घाटन गर्दै गर्दा प्रमुख अतिथिको रूपमा अर्थमन्त्री विष्णु पौडेल तथा पोखराका मेयर धनराज गुरुङलाई निमन्त्रणा गरेपछि त्यहाँ दीप प्रज्वलनको कार्य सुरु भयो। दीप प्रज्वलन गर्नै लाग्दाखेरि केही प्राविधिक समस्या आयो र बेलुन विस्फोट भयो। बेलुनबाट आगोको ज्वाला निस्क्यो र त्यसले विष्णु पौडेल र नगर प्रमुख मेयर धनराज आचार्यलाई केही हदसम्म असर पार्यो। यो भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको अवस्था छ। जब यो भिडियो सामाजिक सञ्जालमा भाइरल भए त्यसपछि सामाजिक सञ्जालमा कसरी बाँचे, मर्नुपर्ने हो, सबै जल्नुपर्ने हो, सबै स्वाहा हुनुपर्ने हो, कसरी बाँचे मन्त्री, कसरी बाँचे मेयर, यस्तै नकारात्मक प्रतिक्रियाहरू सामाजिक सञ्जालमा छरपष्ट रहेको अवस्था छ हिजोदेखि। आखिर नेताप्रतिको यति रिस र आक्रोश किन पोखिरहेका छन् जनता? आखिर आफ्नै शत्रु भए पनि यस्तो घटनामा नपरोस् भन्ने चाहना हो, तर नेतालाई किन आफ्नो शत्रुभन्दा पनि माथि राखिरहेका छन् नेपाली जनताले? आखिर नेपाली जनताले कुनै पनि नेता यस्तो दुर्घटनामा पर्दाखेरि किन खुसी मनाइरहेका छन्? किन अझ तपाईँको अझ जल्नुपर्ने, अझ मर्नुपर्ने, किन स्वाहा भएन, कसरी बाँचे, किन बाँच्नु पर्यो, यस्ता शब्दहरू जुन शत्रुलाई पनि प्रयोग गरिँदैन थियो, अहिले नेपाली जनताले त्यो नेताहरूप्रति आक्रोशको रूपमा व्यक्त गरिरहेका छन् सामाजिक सञ्जाल मार्फत। आखिर किन त नेताप्रति जनताको यो आक्रोश, यो वैमनस्यता, यो निराश किन देखिरहेका छन् त? त्यो नेताहरूले सोच्ने बेला भएको छ। नेपाली जनताले कुन तरिकाले नेतालाई एनालाइसिस गरिरहेका छन् त, कुन तरिकाले व्याख्या गरिरहेका छन्, नेपाली जनताले नेतालाई कुन तरिकाले लिइरहेका छन्, त्यो नेताले बुझ्नु जरुरी छ। न कि आफ्नो कार्यकर्ता, आफ्नो वरिपरिका नातेदारहरूबाट भएको विश्लेषणको आधारमा नेताले आफूलाई विश्लेषण गर्ने होइन, आफ्नो कामलाई विश्लेषण गर्ने होइन। समग्रमा देशको जनताले आफूलाई कुन तरिकाले लिइरहेका छन् त, त्यो बुझ्नु जरुरी छ। अहिलेका नेताहरूले निराशा जनतामा छरपष्ट छन्, कसरी पोखौँ भनेर गुम्साएर राखिरहेको अवस्थामा जब यस्ता दुर्घटनाहरू घट्छन्, यस्ता दुर्घटनाहरूमा जनताले पोखिरहेका छन्। प्रति नेपाली जनताको जुन प्रकारको आशा र भरोसाहरू राखेका थिए त्यो पुरा नभएपछि देशको अवस्था यही अवस्थामा अस्थिर राजनीतिको प्रतिफल स्वरूप नेपाली जनताले दुःख पाइरहेको अवस्थामा नेपाली जनताले नेताप्रति कुन दृष्टिकोण राखिरहेका छन् भन्ने कुरा यस्तै दुर्घटनाको बेलाहरूमा छरपष्ट हुने गर्दछ र त्यसलाई नेपाली जनताका नेताहरूले त्यो मनन गर्नु अवश्य रहेको छ। सामाजिक सञ्जालमा हिजो पोखरामा त्यो घटेको घटना र अस्ति कमल पोखरी स्थित शानदार मोमो सेन्टरमा घटेको दुईवटा घटनालाई कम्पेयर गरेर सामाजिक सञ्जालमा यसको व्याख्या र अपव्याख्याहरू भइरहेका छन्। अस्ति अघिल्लो हप्ता कमल पोखरी स्थित शानदार मोमो सेन्टरमा ग्यास सिलिन्डर पड्किँदा त्यहाँ रहेका कर्मचारीहरू घाइते भएका थिए भने पछि हस्पिटल लगिसकेपछि दुईटा कर्मचारीहरूको निधन भएको थियो। त्यो विस्फोट हुँदाखेरि, त्यो शानदार मोमोमा ग्यास विस्फोट हुँदाखेरि त्यहाँको ज्वाला आगोको लप्काले धेरै स्टाफहरूलाई घाइते बनायो र त्यो घटना घटेको सिलिन्डर पड्किँदा कति समयसम्म एम्बुलेन्स नआएको, कसैले चासो नदिएको, पत्रकार ठुल्ठुला मिडियाहरू समेत नआएको र मुख्य गरी त्यहाँको घाइतेहरूलाई उद्धार गर्नका लागि एम्बुलेन्स नआएको, समयमा नआएको भन्ने कुराहरू सुन्नमा आयो। धेरै समयपछि जब घाइतेहरूलाई हस्पिटल पुर्याए त्यसपछि त्यहाँको अवस्था एकदमै नाजुक रह्यो। कसैले कुनै पनि नेता, कुनै पनि ठुला व्यक्तिहरूले ती घाइतेहरूलाई भेट्न गएनन्, के कस्तो हो, कसरी भयो, के भनेर बुझ्न गएनन्। उसै त ढिलोमा आएको एम्बुलेन्सले हस्पिटल लाँदासम्म धेरै ढिलो भइसकेको अवस्था थियो। तर हिजोको घटना भने जब बेलुन विस्फोट भयो, बेलुन विस्फोट भएर सङ्घीय अर्थमन्त्री विष्णु पौडेल र पोखराका मेयर धनराज आचार्यलाई केही अवस्थामा घाइते बनाए। त्यसपछि तुरुन्त हेलिकप्टर गएर तिनीहरूको उद्धार गरे। तिनीहरूको उद्धार गरेर अहिले काठमाडौँ ल्याइसकेको अवस्था छ हेलिकप्टरबाट। र अहिले काठमाडौँको हस्पिटलमा राखेपछि ती नेता द्वयलाई भेट्नका लागि ठुला ठुला नेताहरूको लाइन लागिसकेको अवस्था छ। र आज बिहान मात्रै राष्ट्रपति रामचन्द्र पौडेल पनि अर्थमन्त्री विष्णु पौडेल र मेयर धनराज आचार्यलाई अवस्था बुझ्नलाई हस्पिटल पुगिसकेको अवस्था छ। राष्ट्रपति भनेको ती नेताहरूको मात्र हुन्। एउटा साधारण मान्छे, एउटा साधारण जनता त्यस्तै अवस्थामा हुँदा भेट्न सक्ने अवस्था किन हुँदैन राष्ट्रपतिले, प्रधानमन्त्रीले? तर जब नेता मन्त्रीहरू यस्तो घटनामा परिन्छ, किन उद्धार गर्नका लागि एकदम छिटो छरितो हुन्छ? किन नेताहरूलाई भेट्नका लागि यति आतुर हुन्छन्? यो किन भइरहेको छ? यस्तै कारणले नेताहरूप्रति जनताको तृष्णा, आक्रोशहरू व्यक्त गरिरहेका छन् सामाजिक सञ्जाल मार्फत। यो बुझ्नु जरुरी छ। अन्त्यमा कुनै पनि नेता तथा कर्मचारी र सरकारी उच्च ओहदामा बसेका व्यक्तिहरूले यो बुझ्नु जरुरी छ कि ज्यान, शरीर सबै उस्तै हो, सबैको उस्तै हो र जनताले आफूहरूलाई कुन तरिकाले लिइरहेका छन्, जनताले आफूहरूलाई कुन तरिकाले एनालाइसिस गरिरहेका छन् भनेर बुझ्नु जरुरी छ। अन्त्यमा अर्थमन्त्री विष्णु पौडेल तथा पोखराका मेयर धनराज आचार्यको शीघ्र स्वस्थ लाभको कामना गर्दछु। धन्यवाद।